हेलो अनि नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम के आज घरमैमा। के आज घरमै एउटा डेली टेलिभिजन प्रोग्राम हो जुन आउँछ कान्तिपुर टेलिभिजन एचडीमा हरेक दिन शनिबार बाहेक हजुर अन्य दिनहरू 12:30 बजीदेखि 1:30 बजीसम्म बिल्कुल लाइभ, एब्सोल्युटली लाइभ। र आज पनि नयाँ प्रसङ्ग र नयाँ जानकारीहरूको साथ हामी यहाँको होस्ट वेल तिनैजना आज चाहिँ उपस्थित छौँ। म Larissa.
Yes, and this is me, Dipanjali. कार्यक्रम के आज घरमैमा धेरै धेरै स्वागत छ। And yes, it's really, really good to be all three of us once again.
So also हामी तिनैजना होस्टहरू यसरी हुने चाहिँ a lot of viewers have requested this as well, होइन? सँगसँगै तिनैजना होस्टहरू आएर when we discuss about things, I think everybody gets entertained as well र साथै धेरैभन्दा धेरै इन्फर्मेसनहरू पनि फ्लो हुन्छ।
So yes, we have so much to share आजको हाम्रो कार्यक्रममा पनि। एज युजुअल हामीले अरू बेला पनि धेरै कुराहरू सेयर गर्छौँ, हाम्रो वेलबिङको बारेमा, हाम्रो होम अफेयर्सको बारेमा होइन, धेरै कुराकानीहरू सेयर गर्छौँ। र आज पनि एउटा yet new episode, fresh episode live तपाईँहरू समक्ष आइसकेका छौँ धेरैभन्दा धेरै कुराकानी सेयर गर्नको लागि। आज we are touching on different different topics जुन चाहिँ हाम्रो लाइफस्टाइलसँग रिलेटेड हुन्छन्, हाम्रो लाइफस्टाइलमा एकदमै इम्पोर्टेन्ट हुन्छन् जानकारी लिनको लागि। र त्यसमध्ये पनि सबभन्दा इम्पोर्टेन्ट कुरा हो, यदि हामीलाई टाइममा, बेलैमा, बखतमा चाहिँ निन्द्रा पुगेन भने होइन, हाम्रो लाइफस्टाइलमा कति ह्याम्पर हुन्छ, त्यो होल डे नै हामी कति बदर हुन्छौँ भन्ने विषयमा पनि आजको फर्स्ट हाफमा चाहिँ हामी कुराकानी गर्छौँ, राइट?
यस, डेफिनेटली। तर त्योभन्दा पनि पहिला I think we should also talk about हुन्छ नि घरमा कति धेरै वेस्टहरू निस्किरहेको हुन्छ, कति धेरै उत्पादन भइरहेको हुन्छ, त त्यो वेस्टहरूलाई चाहिँ कसरी सही ढङ्गले चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ वा त्यसलाई भनौँ न हामीले डिकम्पोज गर्न सक्छौँ भन्ने वा म्यानेज गर्न सक्छौँ भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। वेल, टपिक्स त हामीसँग थुप्रै छन् होइन सागरिका, एकदमै धेरै टपिक्स आज लिएर हामी यहाँ माझ प्रस्तुत भएका छौँ। र I think यो चाहिँ धेरैजनाको समस्या पनि हुनसक्छ दिपाञ्जली, किन भन्दाखेरि वेस्ट एउटा सामान्य एउटै घरबाट नै कति धेरै निस्किरहेको हुन्छ नि, सायद त्यो अब पेपर रिलेटेड होस् वा डिकम्पोजेबल पनि हुन्छ, कतिपय अवस्थामा डिकम्पोज नहुने वेस्ट पनि हुन्छन्। सो वेस्टलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा पनि आजको चाहिँ सायद हाम्रो यो खास अलिकति राम्रोसँगले चर्चा गर्नुपर्छ होला।
Yes, definitely. र recently we celebrated World Environment Day as well, June 5th मा होइन, जुन चाहिँ हामीले धेरै स्कुलहरूदेखि नै प्र्याक्टिस गर्दै आएको छौँ।
Yes.
I could see a lot of kids, they were actually involved in those rallyमा, awarenessमा, plantation, tree plantationमा as well. र यो पालिको इन्भाइरोमेन्ट डेको जुन theme was also to reduce the use of plastic.
Yes.
जुन प्लास्टिक बोटल्सलाई पनि हामीले we can use it, अब आफ्नै प्लास्टिक बोटल भयो भने we don't have to go on buying water जुन अरू बोटल्सहरूमा। So it can actually सानो सानो एफर्टले पनि it can bring a lot of change.
Yeah.
So आज चाहिँ हामी यही कुराकानी गर्छौँ about how even our activities can bring a lot of change in the society.
Yes, it's all about talking about how to recycle or how to manage the waste that has been produced from our homes, होइन? हाम्रो घरबाट नै जुन निक्लेका फोहोर मैलाहरूलाई चाहिँ हामीले कसरी चाहिँ नि त्यसलाई चाहिँ विस्थापित गर्ने, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने, कसरी म्यानेज गर्ने भन्ने विषयमा कुराकानी गर्छौँ। र वेस्ट भनेको त वेस्टै हो होइन, तर पनि यस्ता यस्ता वेस्टहरू पनि हुन्छन् जुन चाहिँ रिसाइकल पनि हुन सक्छन्, जस्तै पेपर भयो, प्लास्टिक भयो होइन, यी चिजहरू चाहिँ रिसाइकल हुन सक्छन्। सो घरमा पनि हामीले हाम्रो वेस्टहरू फ्याँक्ने बेलामा चाहिँ नि अब कुन चाहिँ बायोडिग्रेडेबल हो, कुन चाहिँ टक्सिन्स हो होइन, यो चाहिँ हामीले छुट्याएर हामीले यसरी चाहिँ फ्याँक्ने गऱ्यौँ अथवा चाहिँ बायोडिग्रेडेबलहरूलाई चाहिँ हामीले घरैमा राखेर त्यसलाई चाहिँ कम्पोस्ट बनाउने होइन, स्टोर गर्ने गऱ्यौँ भने चाहिँ युजफुल पनि भयो, प्लस त्यसले चाहिँ इन्भाइरोमेन्टलाई पनि सपोर्ट गर्यो नि त एक हिसाबले होइन।
एक्ज्याक्टली. फेरि अब हामीले घरबाटै म्यानेज गर्नु पर्दाखेरि चाहिँ बेसिकली स्टार्ट गर्ने भनेको चाहिँ I think use of dustbins. कुन चाहिँ डस्टबिन चाहिँ कुन चाहिँ प्रयोजनको लागि हामीले युज गर्दैछौँ त, जस्तै अब डिग्रेडेबल आइटम जुन हुन्छ, जुन चाहिँ सजिलै कुहिन्छ, जस्तै भनौँ तरकारीको बोक्राहरू वा भनौँ न जुन चाहिँ कुहिरहेको हुन्छ नि वा फलफुलका बोक्राहरू, त्यसलाई चाहिँ तपाईँले एउटा भाँडामा राख्ने। पेपर्सहरू जुन चाहिँ नन डिग्रेडेबल आइटम्सहरू छन् वा रिसाइकल हुन्छ त्यसलाई छुट्टै राख्ने। सकिन्छ भने चाहिँ प्लास्टिक्सहरूको लागि चाहिँ सेपरेट बिन चाहिँ हामीले प्रयोग गर्दाखेरि अझ राम्रो हुन्छ। र कतिपय अवस्थामा अब हामीले कति अब तरकारीहरू किन्छौँ होइन, बजारबाट लिएर आइरहेका हुन्छौँ, त्यो प्लास्टिकलाई पनि हामी त्यही भाँडोमा फालिदिइरहेका हुन्छौँ। त्यो गर्नु चाहिँ एकदमै राम्रो हुँदैन। बरु त्यो प्लास्टिकलाई हामी पछि कुनै अरू प्रयोजनको लागि पनि युज गर्न सक्छौँ नि त, त्यही भएर चाहिँ प्लास्टिकलाई बरु हामीले सेपरेट राखिदिन सक्छौँ। सो थ्री डिफ्रेन्ट डस्टबिन चाहिँ युजली आइडियल रूपमा चाहिँ हामीले युज गर्न सक्छौँ कुनै पनि घरमा वेस्ट चाहिँ म्यानेजमेन्टको लागि।
Yes, र यही प्लास्टिककै कुरामा चाहिँ I wanted to add होइन, जुन अघि पनि मैले भने प्लास्टिकको युजलाई हामीले रिड्युस गर्नुपर्छ र at the same time there so many things जुन चाहिँ घरमै बनेको वेस्टहरूबाट जुन चाहिँ त्यसबाट पनि रिसाइकल्ड प्रडक्ट्सहरू पनि हामीले आफैले युज गर्न सक्छौँ। फर इक्जाम्पल, रिसेन्टली हाम्रो सोमा पनि देखाएको थियौँ कसरी क्लथहरूबाट, जुन फाल्ने कपडाहरूबाट पनि हामीले भासदेखि लिएर टेबलहरूमा सजाउने सो पिसहरू पनि बनाउन सक्छौँ होइन। So there so many ways how we can actually reuse and recycle those products. For example, पेपर्सहरूबाट पनि we can do so many हुन्छ नि जुन ह्यान्डिक्राफ्ट्सहरू बनाउन सक्छौँ or there so many things that we can actually do.
Yeah.
For example, paper इयरिङ्सहरू पनि it's so much in trend.
Yeah.
जुन वेस्ट भएको सानो टुक्रा पेपर्सहरूबाट we can recycle it and make so many things. So yeah, I think यसरी नै रिसाइकल गर्दै, रियुज गर्दै पनि घरमा पनि there's so many things that we can do.
Yeah.
Yeah, what I do is, मेरो घरमा पनि अब वेस्टहरूलाई म्यानेज गर्ने, फ्याँक्ने त भइ नै हाल्छ होइन, तर पनि कुनै यस्तो चिजहरू छन् जुन चिजबाट चाहिँ म केही नयाँ चिज गर्न सक्छु अथवा नयाँ चिज बनाउन सक्छु भने I have tried doing this, के भन्छ, त्यो कर्नफ्लेक्सको बट्टा हुन्छ नि, त्यो कर्नफ्लेक्सको बट्टालाई चाहिँ नि साइडवेजबाट काटेर चाहिँ बुक सेल्फमा राखिदिएर चाहिँ एउटा बुक्सहरू राख्ने एउटा स्ट्यान्ड जस्तै कि I have tried that for my kids होइन।
Book stand.
र त्यसमा चाहिँ अब हामीले चाह्यो भने कर्नफ्लेक्सको बट्टाको जुन बुट्टा छ, त्यही बुट्टा राख्दा पनि हुन्छ। Otherwise we can replace it with some पेपरहरू, अलिकति फ्यान्सी पेपर्सहरू हुन्छ नि, अलिकति त्यसमा डिजाइन गरेर फ्लावर्सहरू बनाएर पनि राख्न मिल्छ क्या। अनि त्यो पेपर बुक्स राख्दाखेरि त सेल्फमा कहिले काहीँ बुक्सहरू ढल्ने हुन्छ नि त। So when you keep those books inside the त्यो कार्टन हुन्छ नि, त्यो कार्टनमा राख्यो भने चाहिँ त्यो बुक्सहरू ढल्ने ओर्ने हुँदैन क्या। And you have this different categories, science, fiction, poetry, ड्रामाको त्यो सेल्फ बनाएर लाइब्रेरी जस्तो सानो किसिमको चाहिँ नि I have tried those.
Okay, so त्यो चाहिँ अब रियुजेबल item भनौँ न, एउटा कुनै न कुनै पेपर आइटमलाई चाहिँ तपाईँले कसरी युज गर्नुहुन्छ भन्ने कुराको राम्रो इक्जाम्पल चाहिँ दिपाञ्जलीले हामीलाई भर्खरै दियो।
Yeah, reusable.
मेरो घरको कुरा गर्ने हो भने चाहिँ बेसिकली हामीले चाहिँ डिग्रेडेबल आइटम्सलाई चाहिँ अब कुहाएर नै त्यो कुनै एउटा पिटमा राखेर अब आजको भोलिको बिहान बेलुका कति धेरै खानेकुराको आइटम्सहरू निस्किन्छ नि, खाना हुन्छ, कहिलेकाहीँ उब्रेको, कहिलेकाहीँ तरकारीहरू पनि त्यस्तो भइरहेको हुन्छ, कहिलेकाहीँ अब यतिकै फालिरहेको हुन्छ होइन, छिल्काहरू एक्ज्याक्टली होइन।
Yeah, तरकारीको छिल्काहरू हुन्छ।
र त्यस्तोहरू सबै कुरालाई चाहिँ राखेर होइन पछि किचन गार्डन राम्रोसँगले हामीले सेटअप गर्नलाई पनि धेरै सजिलो भयो कि, किनभने मल भनेको अब सजिलै बाहिरतिर किनेको जुन त्यो पेस्टिसाइड्सहरू त हामी युज गर्नु त्यतिकै उचित त हुँदैन, राम्रो पनि हुँदैन। सो घरमै बनेको मल पनि राम्रोसँगले बन्छ होइन। त्यो भयो भने एउटा पिटमा मजासँग तपाईँले आफ्नो त्यो डिग्रेडेबल आइटम्सहरूलाई राखिदिने, भान्साबाटै निस्किएको सामानहरू, र त्यसलाई राख्दै गर्दाखेरि एभ्री now and then चलाइरहनुपर्छ क्या, त्यो राखेर मात्रै छोड्ने होइन, किनभने त्यहाँभित्र भएको कुहिएको किराहरूले चाहिँ कुहाउनलाई अझ त्यसलाई मद्दत गर्छ।
Yeah.
सो बिस्तारै चलाउँदै जाने, त्यसलाई एयरफ्लोहरू पनि हुन दिने र त्यसले चाहिँ बिस्तारो एयरफ्लो भइसकेपछि त्यो आफै बिस्तारै राम्रो हुँदै जान्छ। So I think these are something that we should take care of. र त्यो भेजिटेबल्सहरूलाई पनि राम्रो बनाउने, अनावश्यक रूपमा चाहिँ हामीले अन्य मलहरू पनि प्रयोग गर्नु नपर्ने, इनफ्याक्ट घरमै उत्पादन हामीले गर्न सक्छौँ। So I think these are some of the handy things.
And very organic, very healthy as well.
It's purely organic and healthy as well. अनि अर्को चाहिँ अलिकति हाम्रो टाइम पनि पास हुन्छ, एट the same time एउटा चाहिँ समझदार र सचेत नागरिक जस्तै पनि एउटा होइन, just to contribute a little from your side, from your home to the environment भने जस्तै पनि त भयो नि। So it's like that how we do.
Yeah.
अलिकति आइडियाहरू हामीले पायो भने चाहिँ हामीले यस्तो किसिमको चाहिँ नि प्र्याक्टिसेसहरू एभ्री डे लाइफमा हामीले गऱ्यो भने पक्कै न पक्कै केही न केही सानोभन्दा सानो चाहिँ हाम्रो तर्फबाट पनि केही हुन्छ नि, हामीले हेल्प गरे जस्तो फिल हुन्छ नि।
ओके, सो मलाई एउटा एकदमै रोचक कुरा यहाँ उठाउन मन लाग्यो। युजली प्लास्टिकहरू चाहिँ के गर्ने गरेको छ दिपाञ्जली, सागरिकाहरूले job?
We throw it normally, throw नै गरिन्छ।
Plastic, I think usually त थ्रो नै गर्छ। लाइक I said again, कुन हामीले युजै कम गऱ्यो भने I think reduce गर्ने is the best option, I think, for plastics.
Yeah.
And also जुन प्लास्टिक ब्याग्सहरू चाहिँ if you carry it हुन्छ नि, एउटा paper bag or cloth bag हामीले बोक्यो भने चाहिँ इभन मार्केट जाँदा we don't have to use another plastic bag. I think that is the best option होइन।
Yeah.
र आजकल त धेरैजना we have been practicing this as well.
Yeah.
र अल्सो अर्को चाहिँ what I think we recently talked about this also, जुन चाहिँ हामीले लाइट्सहरू पनि बनाउन सक्छौँ, जुन घरमा बोटल्सहरू हुन्छ, सिसाको बोटल्स, इभन वाइन बोटल्सहरू, आजकल मिल्क सेकमा पनि we get these fancy glass bottles होइन।
Yeah.
Yeah.
So त्यहाँभित्र पनि if you stuff some lights र if you just have a point जहाँबाट चाहिँ प्लग इन गर्न सकिन्छ अनि लाइट्स त्यहाँ स्टफ गऱ्यो भने चाहिँ राति you get an amazing DIY lights. So I think that is also a good way to reuse those bottles that we get.
Wow.
अब वाइनहरूको बोटल हुनसक्छ, different kind of bottles चाहिँ I think that is how you can reuse as well.
Even plastic बोटल्सको पनि we can make अलिकति सानो सानो पट्स जस्तै बनाएर सानो सानो फ्लावर्सहरू हामीले रोप्न सक्छौँ, अथवा घरैमा धनियाँ पुदिनाहरू भयो होइन, किचनमा युज हुने हर्ब्सहरू हामीले रोप्न सक्छौँ।
Nice.
So like there so many ideas.
And also जुन आजकल वाल गार्डन जस्तो पनि वाल ह्याङ गरेर पनि बनाउँछ।
Wall hang गर्न मिलेर।
So I think that's a very good way because green color भनेको already it's a beautiful color, at the same time it's very healthy भन्छ नि त, जुन त्यो ग्रिनबाट पास भएको लाइट is also healthy होइन।
Yeah.
सो I think त्यसमा पनि जुन गार्डनिङ गऱ्यो भने चाहिँ it's a good way to save space because धेरै ठुलो स्पेस पनि चाहिएन, because अब कतिजनाको आजकल घरमा we might not have a big garden. So I think प्लास्टिकमै कुनै प्लान्ट, सानो सानो बिरुवाहरू रोप्यो भने पनि I think that's a good way to
Yeah, definitely.
Yeah.
फेरि अब यो यस्तो कुराहरू भनेको चाहिँ हामीले आफ्नो बच्चाहरूलाई पनि सिकाउने कुरा हो जस्तो लाग्छ होइन, किनभने सानैदेखि उनीहरू त्यो जुन प्र्याक्टिस गर्छन् पछि उनीहरूले त्यही कुरालाई प्रिच पनि गर्छन्, अरूहरूलाई पनि त्यसरी नै सिकाउन उनीहरूले मद्दत गर्छन्। सो यो डस्टबिन चाहिँ यो प्रयोजनको लागि हो है, स्ट्रिक्टली त्यो चाहिँ हामीले नै रुल बनाइदिनुपर्छ र यसमा चाहिँ तिमीले यो मात्र फाल्ने भन्यो भने उनीहरूले पनि त्यही अनुसारले त्यो युज गर्न सक्छ। तर त्योभन्दा पहिला चाहिँ अडल्टले नै त्यसलाई चाहिँ सिम्प्लिफाई गर्न सक्नु पऱ्यो, आफूले पनि इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो। र I think it's nothing that big होइन, एकदम गाह्रो काम पनि होइन, तर हामीले हाम्रै सानसानो अप्रोचबाट चाहिँ एउटा सोसाइटीलाई चाहिँ कसरी इन्भाइरोमेन्टमा कसरी हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा चाहिँ I think that's something very important.
Yes, र अर्को कुरा चाहिँ मलाई लागेको चाहिँ के गर्न सकिन्छ भने जस्तो छ नि, हामीले जस्तै हामी बजार जान्छौँ, हामी सामानहरू किन्न जान्छौँ, मन्थली ग्रोसरिजहरू भयो, हामीले किन्न जाने बेलामा चाहिँ instead of asking plastic bags हामीले चाहिँ बरु कागजको त्यो थुङ्गा भन्छ नि होइन, त्यसमा चाहिँ हामीले जुन दालहरू भयो 1 किलो 2 किलो हामीले त्यसरी राखेर चाहिँ नि, आज सागरिकाले भने जस्तै पेपर क्लोथ ब्यागमा चाहिँ होइन, कपडाको ब्यागमा चाहिँ हामीले बोकेर आयौँ भने पनि यसले पनि केही हदसम्म चाहिँ नि धेरै हेल्प गर्छ, because we'll be using no plastic नि त। So plastic is one thing that is एकदमै एकदमै इन्जुरियस टु the environment होइन।
फेरि यस्तो कपडाहरू चाहिँ युजली यस्तो ब्याग्सहरू चाहिँ अब सामान्यतया हामी कुनै पनि ठाउँमा सपिङ कुन बेला गर्न गइन्छ थाहा हुँदैन। So why not we keep one such bag
Yeah, I know.
Every
every time in our
त्यति धेरै Space
time.
bags, होइन?
Yeah.
त्यही त एउटा
पनि लिँदैन एउटा, if you just keep it in bag, it comes handy as well होइन, because कहिले पनि युज पनि हुनसक्छ।
exactly.
And also, like Dipanjali said, plastic is very injurious, जुन अब कति धेरै क्रिचर्स, इभन आजकल त सी लाइफको पनि जुन हामीले world wide we seen that हुन्छ नि,
Yeah.
Yeah.
Awareness पनि भइरहेको छ कि it's harming all the creatures, not only human beings. र एट the same time हामीले चाहिँ के एफर्ट गर्न सक्छौँ भने when we have those chips or chocolates, जुन त्यो प्लास्टिक ऱ्यापरलाई पनि if you don't litter it, अब बाटोमा रोड्समा लिटर गरेन भने पनि I think that's a very good way to keep our environment clean. हामीले बच्चाहरू पनि, I think आजकल त बच्चा, kids are more aware of this होइन, they don't litter around, they don't throw things. So I think this is also a good way to keep the environment clean.
Exactly. कतिवटा सप्सहरूले पनि आजकल प्लास्टिकहरू युज गर्दैन होइन? जस्तै हामीले देख्न सक्छौँ कतिपय मल्सहरूमा, सप्सहरूमा चाहिँ प्लास्टिक हामीले युज गर्दैनौँ, तपाईँहरूसँग आफ्नै ब्याग छ कि वा हामीले तपाईँलाई कपडाको ब्याग दिउँ भनेर त्यस्तो किसिमको अप्रोच पनि लिनुहुन्छ। सो एभ्री टाइम त्यो ब्याग्सहरू किन्नुको साटो त एउटा ब्याग आफैसँग भयो भने, प्लास्टिक होस् वा पेपर भयो भने त त्यो एउटा झन्झट पनि हुँदैन।
Yeah.
प्लास्टिकलाई कसरी अब आफूले म्यानेज गर्न गर्छौँ भन्ने कुराको पनि अनावश्यक रूपमा टेन्सन पनि हुँदैन।
सो एउटा सर्टन टाइम पनि थियो जहाँ चाहिँ नि प्लास्टिक नै ब्यान गरिएको थियो भनेपछि अहिले फेरि देखिन थालेको छ।
यस।
बट हामी आफैबाट इनिसिएटिभ लिउँ न होइन, we say no to plastic, so प्लास्टिकले जबरजस्ती मलाई लिउ त भन्दै भन्दैन होइन। So these are like very important things जुन हामीले चाहिँ नोटिस गर्नुपर्छ, याद गर्नुपर्छ, because environment भनेको it's for us होइन, र हामी सफा स्वच्छ इन्भाइरोमेन्ट वातावरणमा बस्छौँ भने त्यो हाम्रै लागि फाइदा हो नि त।
या।
हामीले यसरी बुझ्यौँ भने चाहिँ पक्कै पनि यसले चाहिँ हामीलाई पनि सचेत गराउँछ कि भन्ने यस्तो एउटा चाहिँ मलाई होप लाग्छ कि।
ओके, सो यो त भयो अब हामीले इन्भाइरोमेन्टलाई कसरी राम्रो राख्न सक्छौँ, स्वच्छ राख्न सक्छौँ, स्वच्छ हावापानीमा हामी कसरी सास फेर्ने र हाम्रो फ्युचर जेनेरेसनलाई पनि कसरी राम्रो वातावरण दिन सक्छौँ भन्ने विषयमा छोटो मिठो अब यो विषयमा कुराकानी। अब चाहिँ I think we should go for short commercial break र ब्रेकपछि पनि हामीसँग थुप्रै अरू पनि सामग्री रहेका छन्। एकैछिनमा हामी आउनेछौँ, कार्यक्रम हेर्दै गर्नुहोला।
Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। हामी तिनैजनाको साथमा सागरिका, लरिसा अनि दिपाञ्जली छौँ र हामी कुराकानी गरिरहेका छौँ धेरैभन्दा धेरै विषयमा होइन। र अघि मैले अलिकति कार्यक्रमको सुरुवातमा तपाईँलाई सानो हिन्ट त दिइसकेको छ, what will be the next our topic भनेर हामीले कुराकानी गरिसकेका छौँ होइन।
आहा।
त्यसमा पनि अब निन्द्राको कुरा आयो होइन। एक दिन पनि, एक रातको पनि निन्द्रा अलिकति हाम्रो चाहिँ नि डिस्टर्ब भयो अथवा हामी सुत्न सकेनौँ भने चाहिँ त्यसले चाहिँ 7 दिनसम्म 7 रातसम्म पिरोल्छ भनेर भनिन्छ नि, पुरानो भनाइ छ नि एउटा होइन।
हो, त्यो 7 रातसम्म त एकदमै डिफिकल्ट नै हुन्छ होइन? र साथसाथै I think त्यो दिनभरि पनि एकदम नराम्रो, लथार्जिक, अल्छी लागेर केही हुँदैन नि होइन?
Yeah.
अब एकदम हाई आउने, त्यसपछि कुनै पनि काममा प्रोडक्टिभ नहुने, काम गर्न अल्छी लाग्ने, जागर नचल्ने। सो I think यो टाइममा सुत्ने, टाइममा उठ्ने भनेको एउटा I think मान्छे मान्छेमा डिपेन्ड गर्छ होला कि यो कसैको चाहिँ यति आवर्स अफ स्लिप हामीले भन्छौँ नि, 8 घन्टा चाहिँ मिनिमम सुत्नै पर्छ भनेर, तर यो बडी टु बडी र पर्सन टु पर्सन डिपेन्ड हुने कुरा रहेछ कि कसैलाई 5 टु 6ले पनि एकदमै टक्क निन्द्रा पुग्छ, कसैलाई 6-7 घन्टा सुते पनि पुग्दैन होइन? सो I think त्यो अब सागरिकाको केसमा चाहिँ के छ मलाई एकदम बुझ्न मन लाग्छ, because why I am raising this topic is because सागरिकालाई चाहिँ म राति पनि एकदम धेरै काम गरिरहेको हुन्छ। सो एभ्री टाइम म उसलाई बोलाउँछु नि, ऊ हजुर भनेर सी स्ट्यान्ड बाई। म उसलाई फोन गरौँ वा उसलाई मेसेज पठाउँ, she is always available all the time. So तिमी सुत्ने टाइम चाहिँ कस्तो छ? I'm very curious and very concerned पनि
How do you manage? And how do you manage?
Okay, so the spotlight is on me, होइन?
एकदमै। या।
But then again, मेरो सुत्ने चाहिँ अब obviously I think 7 to 8 भन्नुभयो, त्यति चाहिँ I think, I hope पुग्छ त्यति time, but then I don't have a specific time that I go to bed, like exactly 9 बजे 10 बजे भन्ने जुन एउटा रुटिन छ, त्यो चाहिँ मेरो खासै हुँदैन। अब I don't know why, maybe it's because I get so much distracted because of the internet, social मिडियाबाट, even वर्कबाट पनि I get distracted होइन। बट then usually अब 7 to 8 hours चाहिँ मेरो पुगिरहेको हुन्छ, but then it's also sometimes an installment, जब कि म राति निन्द्रा पुगेन भने म दिउँसो सुत्छु and stuff like that. So it's really funny that I'm talking about it. But then again, निन्द्रा नपुग्यो भने, like you said, भोलिपल्ट चाहिँ I have a very bad headache or एकदम लेथार्जिक फिल हुने, अब एकदम काममा पनि अलिकति गाह्रो भएको जस्तो चाहिँ, that's what I feel.
okay.
अल्छी लाग्ने जस्तो हुन्छ नि, होइन? सो यो इन्सोम्निया भनेको चाहिँ अहिलेको एकदमै I think जल्दो बल्दो एउटा प्रब्लम नै रहेको छ, किनभने धेरैजना युथले चाहिँ यसलाई फेस गर्नु छ, not just youth in fact होइन, धेरैजना व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ राति भइसकेपछि निदाउन नसक्ने, तर बडीलाई कन्फ्युज चाहिँ त्यति धेरै पार्नु हुँदैन, किनभने एउटा रुटिनमा जसरी बडीलाई लिएर जान सक्यो त्यही अनुसारले नै बडी चाहिँ युज हुन्छ, उसलाई हेबिचुएटेड बनाउनुपर्छ। सो यसै रिलेटेड हामीसँग अहिले भिडियो पनि रहेको छ, let's have a look, अनि योसँग फर्दर अब हामी डिस्कस गर्नेछौँ। अलराइट, हामीले त हेरिहाल्यौँ भर्खर यस्ता फुड आइटम्स जसले चाहिँ इन्सोम्नियालाई कन्ट्रोल गर्नको लागि टु सम एक्सटेन्ट हेल्प पनि गर्छ। तर in fact
And there were like some no's to
Do's and don'ts
yes,
food
भनेको जस्तै।
सबै किसिमका होइन, तर अब युजली कजेस भनेको चाहिँ हाम्रो बडीमा कुनै कुनै कुराहरू जस्तो न्युट्रिएन्टहरूको कमी भयो भने पनि इन्सोम्निया हुन्छ।
also, right?
फर इन्स्टेन्स क्याल्सियम होइन, म्याग्नेसियम र भिटामिन्सहरू र अरू कम्प्लेक्सेसहरूको कमीमा चाहिँ इन्सोम्निया हुने कारणहरू हुन्छन्। त्यो बाहेक चाहिँ एकदमै व्यस्त जीवनशैली र प्रायः जसो चाहिँ दिउँसभरिको भागदौड होइन, राति आएपछि त्यो थकान धेरै भयो भने पनि ह्याप्पी नोटिस धेरै थाक्यो भने पनि निन्द्रा लाग्दैन नि, कतिखेर गएर सुतौँ जस्तो हुन्छ तर सुतिसकेपछि निन्द्रा लाग्दैन होइन।
Yeah.
र कतिजनाको काम चाहिँ राति गएपछि कम्प्युटरमा काम गरौँ भन्ने हुन्छ, त्यसले पनि स्लिपलाई चाहिँ ह्याम्पर गर्छ, जुन एउटा युजुअल रुटिन हुन्छ त्यसलाई बिगार्ने गर्दछ होइन। र त्यो बाहेक भनेको चाहिँ युजली जो दिउँसो सुत्नुहुन्छ, Sagarika, it could be helpful to you होइन, किनभने उसले भन्यो म नेक्स्ट डे ओर रिकभर गर्न खोज्छु आफ्नो निन्द्रालाई, तर दिउँसोको समयमा राति सुतिरहने बानी छ तर दिउँसो सडनली तिमी सुत्यो भने फेरि नेक्स्ट डे तिमीलाई राति निन्द्रा लाग्दैन क्या, स्लिप टाइम डिस्टर्ब हुन्छ।
त्यो डिस्टर्ब हुन्छ स्लिप टाइम नै।
बरु सकेसम्म तिमी राति छिटो सुत्ने प्रयास गर, बिहान छिटो उठ होइन, त्यो रहेछ क्या स्लिप ह्याबिट चाहिँ आफूले बनाउनु पर्ने।
Yeah, र एज you guys said नि, जस्तै एउटा बिजी लाइफस्टाइलले गर्दाखेरि पनि इन्सोम्निया हुनसक्छ भन्दाखेरि चाहिँ त्यही हो, धेरै थकान भएको खण्डमा पनि हामीलाई इन्सोम्निया हुनसक्छ होइन। र हामीले आफूले पनि नोटिस गरेका हुन्छौँ होला, कहिलेकाहीँ एकदमै धेरै काम परेको दिन जतिसुकै हामी ओछ्यानमा सुत्न जाउँ हामीलाई निन्द्रै लाग्दैन होइन। तर अब कसरी निन्द्रा लगाउने भन्ने उपायमा जानु पऱ्यो नि त। अब निन्द्रा त लागेन, but what we can do भन्दाखेरि के के कस्तोहरू कुराहरूमा चाहिँ हामीले फोकस गर्न सक्छौँ। जस्तै हाम्रो लाइफस्टाइलमा के कुरा कमन छ र त्यसले हामीलाई इफेक्ट पारिरहेको छ भने त्यो चिजहरूबाट हामी अलिकति बिस्तारै टाढा हुने हो कि, अथवा त्यसको रुटिन हामीले चेन्ज गर्ने हो कि, अथवा हाम्रो फुड ह्याबिट्समा त्यस्तो केही खानेकुराहरू हामी खान्छौँ जसले गर्दाखेरि चाहिँ हामीलाई निन्द्रा बेलुका लाग्दैन भने त्यो खानेकुराहरू कट अफ गर्ने हो कि भन्ने पनि कुराहरू आउन सक्छ होइन। जस्तै once there is a problem you always have to look for the solution भनेर भनिन्छ होइन। सो इन्सोम्नियाको पनि there are like solutions regarding food habits पनि हामीले चेन्ज गर्न सक्छौँ होइन। सो फुड ह्याबिट्समा पनि सबभन्दा इम्पोर्टेन्ट थिङ क्याफेन होइन, यानि कि कफीहरू खाने त्यस्तो बानी छ, एल्कोहल धेरै खाने बानी छ भने पनि यसले पनि चाहिँ इन्सोम्नियालाई हेल्प गरेर हुन्छ, मद्दत गरेर हुन्छ कि अझै बढी निन्द्रा नलाग्नको लागि होइन। सो बानी छ यदि एल्कोहल धेरै खाने, जाँड रक्सी खाने धेरै बानी छ भने यसलाई हामीले कन्ट्रोलमा ल्याउनु पर्यो, हाम्रो लाइफस्टाइलमा यो चिजबाट चाहिँ हामी टाढा बस्नु पर्यो।
एक्ज्याक्टली।
र अर्को कफीको धेरै बानी छ भने कफीबाट पनि हामी टाढा रहनु पर्यो होइन। सो अब के कस्तो फुडहरू खाने त, जस्तै हामीले के कस्तो फुडहरू एड गर्न सक्छौँ सो that हामीलाई राम्रो निन्द्रा आओस् बेलुका भन्दाखेरि a warm glass of milk in the evening before going to bed may help you out. र अझ त्यसमा चाहिँ if you could add turmeric अनि अलिकति सिनेमनको धुलो हालेर चाहिँ नि वार्म मिल्क हामीले खायो भने that works as wonders के, किनभने त्यसले चाहिँ हाम्रो दिमागको सबै नसाहरूलाई चाहिँ नि it controls रे, रिल्याक्सेसन गराउँछ रे, अनि हामी चाहिँ एकदम आरामको निन्द्रा सुत्न सक्छौँ अरे क्या।
ओके,
अब if that doesn't work अब के गर्ने त, अर्को फुड ह्याबिट्स के के
हो, त्यो
But that
खान सक्छौँ भन्दाखेरि?
भएर पनि होला बच्चाहरूलाई पनि राति सुत्नुभन्दा अगाडि चाहिँ दुध खुवाएर सुताउ।
actually,
इनफ्याक्ट त्यो चाहिँ ठुलो मान्छेलाई पनि प्रयोग गर्न सकिन्छ नि त्यो कुरा त। So I think that could be one of the reasons होला।
well, I think again यो दुधले पनि हुन्छ नि, like the thing you said होइन, I think it's gonna help जुन चाहिँ इन्सोम्निया हुन्छ, राति निन्द्रा नलाग्ने, कतिपय चाहिँ अभियसली because of stress पनि हुन्छ, कति कुरा there's so many things going on in our mind हुन्छ नि, दिनभरिको कुरादेखि लिएर नेक्स्ट डेको प्लानिङदेखि लिएर।
अँ
सो I think स्ट्रेसलाई पनि यसले चाहिँ जुन रिल्याक्सेसन मोडमा रिल्याक्स गर्नु पनि हेल्प गर्छ। र at the same time, like Dipanjali said, caffeine र एल्कोहललाई चाहिँ हामीले रिड्युस गर्नुपर्छ।
Exactly.
It's a big no, specially सुत्नु अगाडि बिफोर 3 आवर्स चाहिँ we should not consume any kind of coffee or tea पनि। In fact, even tea also has some amount of caffeine, so त्यो चाहिँ हामीले खानु हुँदैन पनि भन्छ। But then again, milk is a great option होइन त्यसको सट्टा।
Yeah.
र अल्सो जुन मिल खानेकुरा पनि होइन, also we should not have very heavy meals के। जुन हामी धेरै जस्तो चाहिँ राति we have rice and dal and the full the meal that we have, त्यो चाहिँ खानु हुँदैन रहेछ।
Yeah.
At least before 2 hours, 3 hours चाहिँ खानु अगाडि एकदमै हेभी खाएर सुत्यो भने पनि it actually disturb your sleep. र at the same time hungry, खाली पेटमा त झन् सुत्नु नै हुँदैन, निन्द्रै लाग्दैन। I think that's very obvious to everybody. And also another thing is जुन like Larissa said in the beginning, एउटा रुटिन टाइम भयो भने चाहिँ बडी पनि कन्फ्युज हुँदैन। बडी पनि it's like a machine actually होइन। सो त्यो बडी पनि अब let's not confuse our body. कहिले कुन डिफ्रेन्ट डिफ्रेन्ट टाइम्समा सुत्यो भने चाहिँ इभन we feel हुन्छ नि, अब निन्द्रै नलागिदिने कहिले काहीँ। Like if you have this timing, जब सधैँ 11 बजी सुत्छ भने 9 बजी even if you go to bed, you don't feel asleep at all. And त्यसको कारण main, from my personal experience also I'm sharing this, and it's also because of phones. जुन हाम्रो फोन is always there, हाम्रो साइडमा नै हुन्छ, सो we get distracted होइन। अलिकति निन्द्रा नलागे पनि we start maybe scrolling or नेटमा केही न केही हामी गरिरहेको हुन्छौँ।
Exactly. त्यो एलइडी लाइट्सहरू होइन, फोनको लाइट्सहरू र त्यो हाम्रो ल्यापटपको लाइट्सहरूले पनि एकदमै नै Hamper गर्छ स्लिप्सलाई।
So I know, I know.
इनफ्याक्ट त्यो साइन्टिफिकली प्रुभन पनि हो होइन। त्यही भएर धेरै रातिसम्म चाहिँ फोनमा वा अब ल्यापटप्समा चाहिँ काम नगरौँ। That is something very useful. Yes, अनि go ahead, you're saying something
Yes.
Oh, and yeah, I mean, that's it.
else, very interesting, useful कुरा।
I think Jun phone चाहिँ we shouldn't be using much.
अह अह
So once again talking about food होइन, जस्तो इन्सोमनियामा चाहिँ फुडहरूको कुरा गर्दाखेरि चाहिँ मेन कुराहरू, अर्को कुरा चाहिँ हामीले के, दुधको कुरा त भइ नै हाल्यो होइन, bananas are also equally useful and it works as medicine for if you are like इन्सोमनियाको तपाईँ चाहिँ नि भनौँ न पीडित हुनुहुन्छ भने चाहिँ you can also have bananas because यसमा म्याग्नेसियम, पोट्यासियम, क्याल्सियम हुन्छ होइन, अनि यसले चाहिँ एकदमै राम्रो स्लिप पनि दिन्छ। र अर्को हो लेटस, जुन हामी भन्छौँ सलादको पत्ता भन्छौँ नि हामी, त्यो सलादको पत्ता पनि it works as wonders होइन, किनभने सलादको पत्तामा हुने एक किसिमको इन्जाइम चाहिँ स्लिपिङ ट्याब्लेट्समा हुने जुन मेडिसिनको इन्जाइम is like equal रे के, अनि त्यसले चाहिँ ओपियम भन्छ नि हामी, ओपियम जस्तै किसिमको चाहिँ नि त्यसमा ऊहरू हुन्छ अरे के,
अह ओके
Propertiesहरू.
प्रपर्टिजहरू हुन्छ अरे के। So that makes us sleep well होइन। So there like so many things that we can do.
okay
हाम्रो फुड हेबिट्समा पनि हामीले अलिअलि चेन्जेस गऱ्यौँ भने वालनट्स भयो, अनि त्यसपछि चिकपिस भयो, जुन हामी भन्छौँ नि काबुली चना, सेतो चना, ठुलो खालको चना, त्यो पनि एकदमै it's very good for your sleep होइन, यसले राम्रो स्लिप दिन्छ हामीलाई।
ओके
र अलिकति कपालमा चाहिँ हामीले मनतातो हट ओइल मसाज गऱ्यौँ भने यसले पनि हाम्रो चाहिँ नि होल डेको रिल्याक्स स्ट्रेसलाई चाहिँ नि स्ट्रेसलाई रिल्याक्सेसन गर्छ अनि राम्रोसँग हामी सुत्न सक्छौँ होइन।
मन त
अनि हाम्रो जस्तै माइन्ड एउटा चाहिँ अलिकति डिस्टर्ब छ, माइन्डमा धेरै कुराहरू खेलिरहेछ भने पनि हामीलाई निन्द्रा लाग्दैन। तर वान्स तपाईँले चाहिँ एउटा तातो पानीले होइन हट सावर लिएर सुत्नुभयो भने पनि that works. अनि तातो तेलको पनि मसाजको पनि कुरा भयो होइन, so you can do that and it's really good.
हजुर
And at the same time, जुन सुत्नु अगाडि चाहिँ खुट्टामा if you soak it in water होइन,
okay yeah,
Yeah.
some prefer it in warm prefer गर्नुहुन्छ, कतिजना चाहिँ चिसो पनि प्रिफर गर्नुहुन्छ।
warm water.
सो सोक गऱ्यो भने पनि सबै दिनभरिको स्ट्रेस it goes away भन्छ होइन। र at the same time, again, I think it's all about having a healthy lifestyle. एउटा healthy Lifestyle, positive mind हुनु पनि एकदमै इम्पोर्टेन्ट छ, because निन्द्रा नलाग्ने main reason I think it's the stress and the busy lifestyle we're in.
Yeah.
So अलिकति meditation or certain kind of exercise हामीले हाम्रो दिनमा चाहिँ इन्कर्पोरेट गऱ्यो भने in any form, in any type होइन, कुनै किसिमको exercise and meditation is also equally important.
Yeah.
Exactly. र आफ्नो टेक्निक्स पनि हुँदो रहेछ कि राति सुत्नुलाई कसरी मैले अब आफूले आफूलाई हेल्प गरौँ, किनभने इन्सोम्निया भइरहेको छ मलाई, अब के गर्न सकिन्छ भनेर कतिजनाले म्युजिक सुन्नु हुँदो रहेछ होइन, एकदम सुदिङ म्युजिक जसले चाहिँ उहाँलाई ट्रिगर गराउँछ होइन अझ सुताउनुको लागि। कतिजनाले चाहिँ in fact this is not recommended, तर टेलिभिजन अन गरेर अनि सुत्ने, अनि त्यसपछि आनन्दले त्यो टेलिभिजनको आवाजले पनि सुत्ने प्रयास गर्नु हुँदो रहेछ। तर I think धेरैजनाले चाहिँ मैले देखेको चाहिँ धुप हुन्छ नि, अगरबत्ती बालेर पनि राति सुत्ने प्रयास गर्ने, किनभने त्यसले चाहिँ पिसफुलनेस एक किसिमको अर्कै किसिमको वातावरण बनाइदिने। र अघि सुरुमै सागरिकाले उठाएको कुरा चाहिँ एकदमै धेरै पेटमा अब खानेकुरा छ वा भर्खरै टन्न भएर उटुस मुटुस हुन्छ, गाह्रो भइरहेको हुन्छ, त्यसो सुत्नै सकिँदैन। अब फेरि खाली पेट छ भने पनि पेट गडाङ गुडुङ होइन, गाह्रो त्यही अनुसारको गाह्रो गाह्रो भइरहेको हुन्छ। सो I think यो कुरालाई चाहिँ हामीले मार्क गरेर ठिक्क खाने अनि ओभर इटिङ नगर्ने अनि मजाको निन्द्रा आइहाल्छ।
So I think it's all about what works best for you, होइन, whatever works for you, अब be it with food or exercise or anything.
Yeah.
I think यो आफ्नो आफ्नो बडी टाइप अनुसार सबैजनालाई डिफ्रेन्ट डिफ्रेन्ट टाइमको स्लिप चाहिन्छ र but again, I think sleep is one of the most important things if you want to have a very healthy lifestyle, very Positive and a beautiful day ahead.
अह
I think sleep is the most important thing.
Yes, and lucky are those person who are blessed with nice and peaceful sleep and sound sleep भनौँ न, होइन? Because सबैजनालाई त्यो हुँदैन, because हामीजनालाई yeah, we wish, we like to sleep like that, but त्यो केस नहुन सक्छ।
Yeah. Everybody wants to sleep like a baby, you know?
सो यसलाई चाहिँ कसरी हामीले चेन्ज गर्न सक्छौँ भन्दाखेरि हामीले विभिन्न टिप्स, उपायहरू तपाईँ समक्ष सेयर गऱ्यौँ, and I hope these tips will be useful for your healthy lifestyle as well. Saying this, कार्यक्रममा अहिलेलाई एउटा छोटो ब्रेकमा जाने बेला भइसकेको छ। We will be right back. Stay with us. कार्यक्रम के आज घरमैमा।
एरियल च्यालेन्जमा बनाऊ स्टफ्ड रोटी। अब यी दागीहरूलाई सुकाऊ।
सुकेका दागहरूलाई सफा गर्न इम्पोसिबल हुन्छ।
लौ हेरौँ त, एरियलमा छ बार ब्रश र ब्लूको शक्ति, जसले जमेका दागहरूलाई पनि बेस्ट स्टेन रिमुभल दिन्छ एउटा वाशमा।
Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। हामी तिनैजना छौँ आजको हाम्रो कार्यक्रममा, लरिसा, दिपाञ्जली अनि सागरिका, र हामी कुराकानीहरू गरिरहेका छौँ विभिन्न लाइफ टिप्सको बारेमा, होइन?
Mm-hmm. Mm-hmm. Mm-hmm.
So yes, धेरैभन्दा धेरै टपिकमा धेरैभन्दा धेरै जानकारी दिने नै this is the main motive of the show. र आज पनि we actually have an amalgamation of different topics र त्यसमा पनि एकदम धेरै एडभाइसहरू, इन्फर्मेसनहरू हामी फ्लो गर्दैछौँ।
Yeah.
र अब चाहिँ let's talk about घर, since our show is a complete home affairs show.
Uh-huh. Uh-huh.
घरको कुरा गर्दाखेरि पनि I think it's very important to focus on furnitures र हाम्रो जुन I think those are like accessories, हाम्रो घरको जुन स्ट्रक्चरको जुन एक्सेसरिज छ, I think are the furnitures. र अहिले चाहिँ wood is very much in trend.
Uh-huh.
So what do you guys have to say about wood and wooden furnitures basically?
Well, wooden फर्निचर्सको कुरा गर्नु भन्दा पनि पहिला I think wood भनेको चाहिँ हाम्रो कल्चरल सिग्निफिकेन्स र ट्रेडिसनल सिग्निफिकेन्स भएको नै मान्यता छ, होइन? सुरुदेखि नै हामीले अब एकदमै पहिलादेखि नै घरको यदि स्ट्रक्चर हेर्छौँ भने, बनावट हेर्छौँ भने त्यसमा वुडको वा काठहरूको चाहिँ एकदमै राम्रो भूमिका, एकदमै ठुलो भूमिका देख्छौँ, होइन? त्यसलाई चाहिँ टुडालको रूपमा युज गरिन्छ वा त्यसै गरी भर्याङहरूमा युज गरेको पनि देखिन्छ, त्यसको फर्निचर्सहरू पनि युज गरेको देखिँदै आएको छ। र त्यसलाई चाहिँ कति धेरै घरले अहिले चाहिँ अहिलेको जेनेरेसनमा आएर चाहिँ त्यही कुराको एडाप्टेसन पनि हामीले देख्न सक्छौँ through different kinds of arts, होइन? फर इन्स्टेन्स, अब कतिपय घरमा चाहिँ अहिले टुडाल देखिँदैन नि, होइन? ट्रेडिसनल घरमा मात्र देखिन्छ, तर मोडर्न घरले पनि अहिले टुडाललाई चाहिँ त्यो पहिलाको एउटा झझल्को ल्याउनको लागि, रिफ्लेक्सन ल्याउनको लागि पनि देखाउँदै गरेको पाइएको छ, होइन? त्यो बाहेक चाहिँ अब if you talk about furnitures, त्यस्तै किसिमको वुडन फर्निचर्स चाहिँ हामीले एकदमै राम्रो हाई क्वालिटी वुडन फर्निचर्स लिएर आयो भने त्यो पछिसम्म पनि, इनफ्याक्ट जेनेरेसन जेनेरेसनसम्म पनि एकदमै अगाडि बढाउन सकिन्छ, राम्रो हुन्छ त्यसको युसेज, होइन? तर I think it all comes down to how we use it, how we manage it र एट the same time त्यसलाई कसरी हामीले मेन्टेन गरिरहेको छौँ, होइन? त्यो सबै कुराको चाहिँ हामीले विचार पुऱ्याउनुपर्छ।
पक्कै पनि, र wooden furnitures are one of the strongest furnitures पनि भन्न सक्छौँ, होइन?
अह।
Because अरू फर्निचर्सहरूको जुन फेसन छ, जुन ट्रेन्ड छ, त्यो आउँछ जान्छ, तर wooden furnitures is always always in, चाहे त्यो पुरानो जमानाको होस्, चाहे त्यो लेटेस्ट ट्रेन्डको, लेटेस्ट डिजाइनको होस्, होइन? तर वुडन फर्निचर्स भनेपछि हामी त्यसलाई लङ टाइमसम्म पनि राम्रोसँगले राख्न सक्छौँ if you maintain it well, होइन? सो यस, यहीसँग related we have a very informational video for you. We will watch that and come back in conversation once again.
राइट, यस, हामीले हेऱ्यौँ विभिन्न विभिन्न डिजाइनका काठबाट बनेको, वुडबाट बनेको चाहिँ नि डिजाइनहरू, फर्निचर्सहरू, वुडन फ्लोरहरू, होइन? सो नेपालको परम्परागत इतिहास नै यदि केलाएर हेर्ने हो भने पनि जति पनि हेरिटेजहरू छन्, होइन, कल्चरल हेरिटेजहरू छन्, त्यहाँबाट बनेको बिल्डिङ्सहरू छन्, त्यसमा पनि वुडको चाहिँ एकदम राम्रो तरिकाबाट युज भएको हामी पाउँछौँ र त्यसमा पनि कलात्मक हिसाबले चाहिँ नि वुड कार्भिङ गरेको हामी देख्न सक्छौँ। र इनफ्याक्ट भन्नुपर्दाखेरि नेपालमा जति पनि टुरिस्टहरू आउनुहुन्छ, जति पनि कल्चरल हेरिटेज साइटहरूमा उहाँ भिजिट गर्नुहुन्छ, I think यही कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ नि एकदमै फेरि पनि नेपाल फर्केर आउने, नेपालको चाहिँ एउटा माया, नेपालको एउटा चाहिँ नि राम्रो पोइन्ट भन्दाखेरि यिनीहरू पनि हुन् जस्तो लाग्छ मलाई चाहिँ।
हो,
Yes, definitely. र इभन त्यो भिडियोमा पनि the picturization was so beautiful because जुन like Larissa and Dipanjali said, होइन, रिलिजियस भ्याल्यु पनि छ वुडको, जुन मन्दिरहरूदेखि लिएर इन डिफ्रेन्ट हेरिटेज साइट्स पनि वुडहरू युज गरेको छ र त्यसकै एडाप्टेसनमा अलिकति मोडर्नाइज गरेर त्यसलाई हल्का चेन्जेस लिएर आएर चाहिँ हाम्रो घरमा पनि सिमिलर वेजमा जुन यो झ्यालहरूको कुरादेखि लिएर फर्निचर्सहरूसम्म पनि it's been used and it looks very beautiful, specially घरमा जुन फर्निचर्सहरू हुन्छ वुडनको, त्यो कार्भिङ्सहरू गरेको, it gives a very sophisticated, very classy look हाम्रो घरमा पनि।
या,
एक्ज्याक्टली। मन्दिरमा चाहिँ यदि अब अलिकति पुरातात्विक दृष्टिकोण, ऐतिहासिक दृष्टिकोणले चाहिँ हामीले हेर्ने हो भने त्यस्तै किसिमको कलात्मक बुदाहरू चाहिँ प्रयोग गरेको देखिन्छ नि काठमा, र त्यसलाई चाहिँ एड्याप्ट गर्दै घरहरूमा, अघि नै मैले उठाएको यो प्रसङ्ग थियो, यसलाई नै म अझै अगाडि लिएर जान चाहन्छु होइन। अहिले चाहिँ घरमा पनि त्यस्तै किसिमको बुदाहरूलाई चाहिँ युज गर्ने एउटा एक किसिमको ट्रेडिसन आएछ कि चलन, र नेवार फ्यामिलीहरूमा चाहिँ त्यो चाहिँ एक किसिमले एकदमै अगाडि बढाउनु हुने एउटा फ्यामिली पनि मैले भर्खरै देखेको थिएँ, भेटेको थिएँ भक्तपुरमा, जसले चाहिँ धेरै अगाडिदेखि त्यो भनौँ न पेसामा संलग्न हुनुहुन्छ र अहिले विभिन्न घरमा चाहिँ उहाँहरूले त्यस्तो किसिमको काम पनि गर्नुहुन्छ, कार्पेन्ट्री, तर सँगसँगै त्यो पुराना जुन हुन्छ नि बुदाहरू, देवी देवताहरूको चाहिँ डिजाइन्सहरू भएको बुदादेखि लिएर अन्य किसिमका बुदाहरूमा चाहिँ उहाँहरू काम गर्नुहुँदो रहेछ।
डिजाइन्सहरू।
भनेपछि यो चाहिँ हामीले एउटा ट्रेडिसनलाई चाहिँ अलाइभ राखेको जस्तो मलाई फिल हुन्छ। र I think to some extent हरेक व्यक्तिको घरमा चाहिँ कुनै न कुनै एउटा कल्चरल सिग्निफिकेन्स झल्काउने त्यस्तै कुनै न कुनै किसिम चाहिँ I mean सामग्री चाहिँ हुनु नै पर्छ होला सायद।
Yes, definitely.
Yes.
But then again, wood को सामान युज गर्दाखेरि चाहिँ how to take care of it is also very important because फर्निचर्सहरूमा पनि कतिपय we see कि त्यो सानो सानो कार्भिङ्सहरू भएको ठाउँमा चाहिँ धुलो जम्ने हुन्छ।
Yeah.
सो डस्टिङ रेगुलरली गर्नु इम्पोर्टेन्ट छ, त्यसलाई सफा राख्नु इम्पोर्टेन्ट छ र एट the same time कहिलेकाहीँ चाहिँ त्यो कलर्सहरू फेड अफ भएर आउँछ, होइन? सो it's also shed कि वुडलाई डिरेक्ट सनलाइटमा चाहिँ राख्नु हुँदैन रहेछ जुन वुड फर्निचर्सहरूलाई, because over time चाहिँ त्यसको कलर्सहरू बिस्तारै it fades अनि त्यो नराम्रो हुँदै जान्छ। So direct sunlight UV rays पर्ने गरेर चाहिँ राख्नु हुँदैन रहेछ। And at the same time इन्सेक्ट्सहरूको पनि at time there's a
Yeah.
Yeah.
problem, किराले खाने भन्ने पनि चलन छ, होइन? सो त्यसको लागि पनि we have to be very careful. There so many remedies त्यसको लागि पनि।
Oh.
र at the same time polishing again, wood भनेको चाहिँ it's a long lasting, like an investment, होइन?
Uh-huh.
लङ लास्टिङ हुन्छ, धेरै अब ड्युरेबल पनि हुन्छ, लङ पिरियड अफ टाइमसम्म we can use it, but कहिलेकाहीँ चाहिँ बिस्तारै फेड आउट भएर पुरानो हुँदै जान्छ। So it's very important to polish it as well. Now again, polish गर्नु पनि it might be very expensive, so त्यसको लागि पनि होम रेमेडिजहरू पनि छ, होइन?
Uh-huh.
For example, lemon oil र अलिभ ओइलको मिक्सचरलाई चाहिँ lemon oil one part and olive oil चाहिँ थ्री पार्ट्सको मिक्सचर जसरी हामीले 1:3को रेसियोमा गरेर we can actually polish the wood and त्यसले चाहिँ लङ लास्टिङ पनि बनाउँछ र एट the same time त्यो साइन आउँछ नि वुडन फर्निचरमा, that also is it's there.
Exactly. So अघि तिमीले एकदमै राम्रो कुरा उठायो होइन, यो घाम पानीले चाहिँ खुलिने कुरा नै हो कि वुड भनेको, र घरमा कतिजनाले चाहिँ पार्केटिङ गर्नुभएको हुन्छ नि, र म धेरै देख्छु कि पार्केटिङ गरेको घरमा पक्लक पक्लक त्यो उक्किरहेको हुन्छ कि, सो त्यो भनेको चाहिँ प्रपर केयर नपुगेको हो होइन। सायद अब केले गर्दा मेबी ग्लु राम्रोसँगले स्टिक भइरहेको छैन कि, वा पानी पो त्यो रिजनमा बढी गइरहेको छ कि होइन, त्यो कुराहरूमा चाहिँ हामीले विचार पुऱ्याउनुपर्छ। र it's very useful कि तिमीले जुन यो टिप दियौ नि होइन, यो अलिभ ओइलवाला tip, I think I'm gonna use it because मेरो घरमा चाहिँ त्यो प्रब्लम छ कि पलिस टाइम एन्ड अगेन सकिरहने, सो घरमा एउटा ह्यान्डी कुनै न कुनै टिप पाइन्छ भने त why not, let's try this out.
Yeah, so मैले चाहिँ के ट्राई गरेको छु भने जस्तै सोफा हुन्छ नि, पुरानो सोफामा वुडको फ्रेम्सहरू एकदमै राम्रो डिजाइन भएको, होइन, अनि त्यसमा चाहिँ नि एकदम भित्रभित्र त्यो के भन्छ धुलो जम्ने के, एज you said. अनि अब डस्टिङ त हामी गर्छौँ बाहिर बाहिरको, तर त्यो भित्रभित्रको एकदम कोन कोनसम्म चाहिँ छिरिरहेको हुँदैन नि त। अनि त्यसमा चाहिँ what I did was I tried this के भन्छ त्यो पुरानो युज गरेको ब्रिटल ब्रिसल भएको टुथब्रसहरू हुन्छ नि, त्यो टुथब्रसहरू भयो, अनि अझ अरू कुनै युज नहुने अलिकति हार्ड किसिमको ब्रसहरू भयो नि, त्यो ब्रसले चाहिँ पहिला डस्टिङ गर्ने, होइन।
Toothbrush.
त्यो डस्टिङ गरिसकेपछि चाहिँ I tried coconut oil. Coconut oil त्यसमा चाहिँ मजाले रब गरिदिने कि कोकोनट ओइल र पानीको मिश्रण, अलिकति पानी चाहिँ एकदम कम पोर्सनमा राख्ने, अनि त्यसलाई चाहिँ मजाले त्यो होल एरिया चाहिँ मजाले पुछिदिने। पुछ्दाखेरि चाहिँ we should use पातलो मलमलको कपडा, otherwise if not that we can use कपास के कटन।
कटनको हेल्पले चाहिँ हामीले त्यो मजाले त्यहाँ भित्रमा चाहिँ राम्रोसँगले तेल लगाएको छौँ भने चाहिँ धेरै पछिसम्म पनि धुलो त्यहाँभित्र पस्दैन। यदि पसिहाल्यो भने पनि सिम्पल डस्टिङले काम चलिहाल्छ कि, त्यस्तो डिटेलमा जानु पर्दैन।
Okay.
तर वान्स इन अ वाइल त डिटेलमा त गर्न परि नै हाल्छ, होइन? So these are very like important tips जुन चाहिँ हामीले युज गर्न सक्छौँ। स्पेसली तपाईँको घरमा चाहिँ तपाईँले वुडन फर्निचर्सहरू राख्नु भएको छ भने चाहिँ प्रपर केयर र मेन्टेनेन्स पनि एकदमै जरुरी छ। एन्ड अर्को कुरा चाहिँ जुन किराहरूको कुरा भयो नि, किराले खाने यो पनि समस्या हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि किरा नपस्नको लागि चाहिँ अब कसरी हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि वान्स अगेन पानीको डाइरेक्ट कन्ट्याक्टमा ल्याउनु भएन, डाइरेक्ट सनमा राख्नु भएन यो चिजहरूलाई चाहिँ, होइन? सो यसरी मेन्टेन गरेर राख्न सकिन्छ।
Okay.
So yes, I think जुन यो ओइलको कुरा गर्यो, I think that's the most useful thing because sofa or even फर्निचर्सहरूलाई चाहिँ पानीले डिरेक्ट सफा गर्दाखेरि चाहिँ झन् त्यो मोइस्ट हुने or लाइक it's said कि वुडलाई सनलाइट, टेम्परेचर र ह्युमिडिटीले पनि एकदम इफेक्ट पार्छ कि चिसो भयो भने चाहिँ त्यो काठ पनि अब अलिकति कमजोर हुँदै जाने, किराहरू पनि पस्ने हुन्छ। सो it's very important कि I think पानीको सट्टा चाहिँ ओइलले हुन्छ नि, soft cotton or velvet or soft खालको क्लथले सफा गऱ्यो भने चाहिँ I think that's a good option, होइन त्यो?
Yeah, र यो ब्लन्डर मैले सायद गरेँ होइन, घरमा मैले पानीले सफा गर्ने प्रयास गरेँ आफ्नो वुडन फर्निचरलाई र त्यसको नतिजा अहिले चाहिँ मेरो जुन पनि दराज छ नि होइन, एकदम खुइलेको जस्तो सेतो सेतो त्यसमा आयो।
Okay.
अनि एकदमै अचम्म लाग्थ्यो मलाई कसरी यस्तो भयो भनेर। अनि मलाई कोही साथीले एकजनाले सल्लाह दियो कि तिमीले पानी कसरी युज गर्न सक्छौ, पानी त युज गर्नै हुँदैन वुडन फर्निचर्समा भनेपछि ओ म चाहिँ घोटी घोटी पानीले कसरी हुन्छ सफा गरिरहेको थिएँ, बट then पानी चाहिँ नो नो नै रहेछ। त्यसको अलावा मैले गर्ने भनेको चाहिँ व्याक्स हुन्छ नि, अचेल चाहिँ व्याक्सले चाहिँ मजाले सफा गर्छु, त्यो साइन चाहिँ फर्केर आइसकेको छैन, बट then at least पहिलाभन्दा चाहिँ मच मोर बेटर कन्डिसनमा चाहिँ छ।
Yeah.
So yeah, something that I don't recommend you doing at all.
So yes, with this note, I think फेरि पनि अर्को ब्रेकमा जाने बेला भइसकेको छ।
Okay.
We will be right back after the break with lots more important things to say about and talk about. हामीलाई हेर्दै गर्नुहोला कार्यक्रम के आज घरमैमा।
Okay, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै र आज हामी तिनजना सागरिका, लरिसा अनि दिपाञ्जली यस कार्यक्रममा तपाईँ माझ प्रस्तुत भएका छौँ र विभिन्न टपिक्स, नयाँ जानकारीहरूको साथमा। र अब चाहिँ I think एकदमै जल्दो बल्दो अहिले चाहिँ बेसिकली धेरैवटा पार्टिज भइरहेको छैन, Events भइरहेको छैन होइन, ज्येष्ठ महिना र साथसाथै अहिले चाहिँ पुरुषोत्तम महिना पनि चलिरहेको भएर, तर अब अर्को असार पनि छिटो आउँदैछ।
Events.
पार्टिज भन्ने बित्तिकै हामी चाहिँ बिहा भोज मात्रै सोच्छौँ, तर actually there are different kinds of parties as well होइन।
Uh-huh.
So how much do you like going to parties, Sagarika?
Well, it looks like I would enjoy parties, but then to be very honest, मलाई चाहिँ पार्टिजहरू खासै मन पर्दैन होइन। I mean, I don't like really socializing much. Socialize गरे पनि only with a particular group of people I enjoy partying. But then again, when I think of those the clubbing wala party or meeting a lot of people, I think that is a big stress because you have to be worried about what you're wearing, how you're looking, and how you're saying things. And I think it's a lot of effort जस्तो लाग्छ मलाई to attend a party.
Yeah, definitely.
What about you, Larissa?
Well, parties भनेपछि चाहिँ मलाई चाहिँ अब त्यो get togethers like you said होइन, अब क्लोज नेट सर्कल्समा फ्यामिली फ्रेन्ड्सहरू बिचमा चाहिँ जानलाई चाहिँ एकदमै रमाइलो लाग्छ होइन पार्टिज।
Uh-huh.
तर स्पेसली पार्टिज चाहिँ अहिले कस्तो भइसक्यो भन्दाखेरि नि, more than meeting people it's about showing off what you wearing, what you have होइन, त्यो पनि हो।
Yes.
तर त्यसलाई त्यति धेरै तडक भडकको रूपमा पनि नलिएर अलिकति सिम्पल वेमा पनि हामी कसरी ब्युटिफुल देखिन सक्छौँ भन्ने पनि त्यो ठुलो कुरा होला। So what about you, Dipanjali?
I always believe in being myself and I always believe in seeing people how they are and what they are, होइन?
Yeah.
मलाई चाहिँ त्यो पार्टिजमा स्पेसली एकदमै फ्यान्सी, एकदमै सो अफ टाइपको मान्छेहरू हुन्छन्, कोही एकदमै देखाउने किसिमको हुन्छन्, कोही अब सिम्पल हुन्छन्, होइन? सो कम्पेरिटिभली त्यो कम्पेरिजन गरेको, त्यो जजमेन्ट गरेको चाहिँ मलाई I am not used to it. And म आफै पनि धेरै पार्टी जान मन पराउने खालको मान्छे चाहिँ होइन, होइन? Well, I love some gatherings with a very very close people, एकदमै फ्यामिली रिलेटिभ्समा एकदमै क्लोज अनि क्लोज फ्रेन्ड्समा मात्रै सीमित छु कि मेरो जुन ग्रुप छ नि। सो I त्यति साह्रो म धेरै इन्जोय गर्दिनँ भनौँ न, त्यति धेरै पार्टी पर्सन चाहिँ होइन म।
Mm-hmm.
तर अब पार्टिज भन्ने बित्तिकै अर्नामेन्ट्सलाई चाहिँ हामीले कसरी मिस आउट गर्न सक्छौँ होइन?
Uh-huh.
अर्नामेन्ट्स, एक्सेसरिज अब अहिले त यति धेरै चलन छ, कस्टमाइज ज्वेलरिजहरूमा हामीले देख्न सक्छौँ। So I can see Sagarika lot of times होइन, एकदमै राम्रो ज्वेलरिजहरू, राम्रो अर्नामेन्ट्सहरूमा चाहिँ ऊ आइरहेको हुन्छ। So what kind of jewellery do you normally prefer?
Well, अहिले चाहिँ maybe we'll look at the package and then I'll keep our viewers guessing about my accessory tips.
Oh.
So अहिलेको लागि let's have a look at the video.
So yes, we could see some beautiful jewelries over there, होइन? And like Larissa was asking me कि मलाई कस्तो खालको ज्वेलरी अरू कस्तो खालको एक्सेसरिजहरू मनपर्छ। Well, if it's a normal casual friends सँगको पार्टी हो भने चाहिँ I don't prefer a lot of jewelry. जुन सिम्पल इयर पिस कानमा केही लगाउँछु म, or it's in the neck. Like I don't prefer both. Too much going on चाहिँ is not my thing at all. And I'm also a very ring र watch person. I love changing my watch, होइन? जस्तै ओकेजन अनुसार, सपोज अब कहिले लेदर स्ट्र्याप हुनसक्छ, कहिले metal strap, and that also has different colors, sometimes with bling bling if it's a night party or if it's with family. And yeah, I think that's it. I love rings also, but then again, jewelry pani I don't prefer wearing those big and chunky jewelry because I think त्यो headache मात्र हुन्छ जस्तो लाग्छ, हुन्छ नि, to carry it off and then त्यो गर्नु। So I prefer something very simple, but at the same time I want something with bling bling, like एउटा चाहिँ अलिकति केही कतै टल्कोस् भन्ने, I want that shine and glow.
चमकदार।
That is something I like.
Yeah, ear pieces usually मैले प्रिफर गर्ने भनेको चाहिँ इयर पिस नै हो, होइन?
okay.
इयर पिस नै एकदमै राम्रो लगायो भने चाहिँ I think नेकतिर हामीले त्यति धेरै ध्यान पनि दिइरहनु पर्दैन। र लाइक you said, होइन, इभन ह्यान्ड्समा पनि सानोतिनो सटल किसिमको एउटा जुलरी कुनैले हामीले एक्सेसराइज गराएर अनि नाइट पार्टीको लागि हामी रेडी हुन सक्छौँ। So Dipanjali is quite quiet right now, होइन? So what about you, Dipanjali?
so म पनि अब हुन त पार्टिज भनेपछि अब अभियसली अलिकति ग्लिटरी, सिमर, साइनी लुगा त लगाइन्छ नै, होइन?
What is your preference?
सो बेसिकली मलाई पनि त्यस्तो लुगा भन्दाखेरि पनि I prefer cotton मटेरियलमा चाहिँ अलिकति bling bling, as Sagarika said नि, in her terms, bling bling र अलिकति साइनी भएको चाहिँ मनपर्छ। I like putting on अलिकति साइनिङ हिजाब एन्ड बेसिकली अलिकति रिङ्सहरू चाहिँ मलाई मनपर्छ because that's shown, and even if I wear an earrings, I don't think that makes sense because of the hijab, the cover भइ नै हाल्छ, होइन? सो कभर गर्ने हेडको स्कार्फ चाहिँ अलिकति फेसनेबल, अलिकति साइनी, ग्लिटरी होस् जस्तो लाग्छ मलाई चाहिँ। So I try just wrapping around different shades of hijab matching with my dress, होइन? अनि त्यसपछि त्यसमा चाहिँ अलिकति स्टोन्सहरू होस् अथवा चाहिँ नि क्लिप कुनै अलिकति फ्यान्सी क्लिप होस्, त्यसरी I try to अलिकति manage whenever I go to a party.
Well, actually, that's a good idea because सधैँ एक्सेसरिजै लगाउनु पर्छ भन्ने हुँदैन। A lot of people are not into accessories. So आफ्नो ड्रेस अनुसार पनि, suppose if I'm wearing a very shiny top भन्यो भने I don't need another shiny thing on my ears or my neck because that's just gonna make you look very funny and very stupid.
Yeah.
धेरै नै त्यो टल्केर पनि I don't think we should go, होइन? So like Dipanjali said, अब हिजाबमा नै you can actually त्यसमा पनि अलिकति केही स्पेसल भयो भने you don't have to put on a lot of other jewelries and like a baggage जस्तै यति धेरै चाहिँ बोक्नु पर्दैन जस्तो लाग्छ मलाई।
Okay.
So basically I love wearing rings अनि ब्रेसलेट्सहरू, अलिकति चुडा टाइपको हुन्छ नि, अलिकति राम्रो चाहिँ देख्ने हिसाबको हातमा चाहिँ, because हात is scene, त्यो कारणले गर्दाखेरि I love wearing those in my hands, ring अथवा ब्रेसलेट अथवा चुडा केही, होइन? अदरवाइज एक्सेसरिजमा कानमा, घाँटीमा it doesn't matter to me, like.
So what is your party getup or your party thing like?
No, I just told you, होइन, मलाई चाहिँ त्यो एकदमै ब्लिङ ब्लिङ एज इन अब इयर्समा चाहिँ बढी मनपर्छ, होइन? तर त्यो बाहेक अहिले म कुरा गर्न जाँदै थिएँ, अहिले कति धेरै फेसनमा छ नि यो पोल्की जुलरिजहरू कि कस्टमाइज जुलरिजहरू सानोतिनो हुन्छ हेर्दाखेरि। अब गोल्ड भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि युजली पार्टिजमा वा बिहाहरूको फङ्सनमा चाहिँ गोल्ड, डायमन्ड्सहरू यस्तो एक्सपेन्सिभ जुलरिजहरू लगाउने पनि चलन छ, होइन? तर अब सबैजना लगाउनु चाहनु पनि हुँदैन, राम्रो पनि अब देखिँदा देखिँदै पनि अहिले सिक्योरिटीको हिसाबले अरू रिजन्सले गर्दाखेरि चाहिँ लगाइरहनु भएको हुँदैन। तर यसले चाहिँ रिप्लेस गर्छ कि गोल्डलाई पोल्कीको जुलरिजहरूले चाहिँ। यो चाहिँ अब हेर्दा पनि साइनी हुन्छ, राम्रो पनि हुन्छ, at the same time inexpensive पनि हुन्छ, तर उत्तिकै राम्रो देखिन्छ। सो कुनै कुनै क्याजुअल इभेन्ट्समा चाहिँ why don't we try these kind of stuffs as well? र कस्टमाइज जुलरिजलाई पनि हामीले एकदमै धेरै मान्यता दिनुपर्छ होला। र मैले नोटिस गरेको चाहिँ विवाहित भइसकेपछि धेरैजनाले चाहिँ ओहो सुन लगाएनौ, तिम्रो हातमा के पनि छैन, तिम्रो घाँटीमा के पनि छैन, त्यस्तो पनि भन्नुहुन्छ। सो उहाँलाई पनि अब भन्ने बाटो पनि नहोस्, होइन? र साथसाथै आफू पनि एकदमै ट्रेन्डी स्टाइलिस पनि देख्न सक्नुहुन्छ through these kind of stuffs.
Basically, style is all about how you style yourself, how you look by yourself, होइन? त्यसमा एउटा सानो भन्दा सानो चिजले पनि म्याटर गर्छ, एउटा सानो भन्दा सानो चिजले पनि you can look as stylish and as fashionable, right?
Yes, definitely. र again, अब एक्सेसरीले नै भरेर पनि it's not like accessories again something to enhance. आफूले जे लगाएको छ आफ्नो पर्सनालिटीलाई इन्हान्स गर्ने त हो, बट then आजकलको जुन ट्रेन्ड जुन हामी साइन एन्ड ब्लिङ ब्लिङको कुरा गरिरहेको छौँ, it can actually be achieved through so many things like makeup हुनसक्छ। For example, highlighters are so in trend, होइन? If you just highlight a little bit of your cheek and your nose and then you're good to go. For example, eye shadows पनि जुन त्यो shiny eye shadows, for example, Larissa is flaunting it now, होइन? जुन त्यो अलिकति shimmer, अलिकति oh yes, so am I.
And so are you.
So अलिकति shimmer राख्यो भने चाहिँ that's a good thing. For example, your lips could be glossy, होइन?
Yeah.
At the same time, even nail polish पनि metallic colors and even silver and gold, and shoes पनि I think there's so many other ways to incorporate those shimmer and glitter because shimmer and glitter is so in this Season right now.
या, र त्यसै गरी अब हामीले कपालमा पनि एक्सेसराइज गर्न सक्छौँ। जस्तो दिपाञ्जलीले चाहिँ अब आफ्नो हिजाबमा चाहिँ त्यही अनुसारको एक्सेसरिजहरू लगाइरहेको पायौँ होइन हामीले, उनले भर्खरै त्यही कुराहरू सेयर गरेन हामीसँग। तर हामीले पनि अब हुन्छ नि अहिले कति धेरै भेराइटिज अफ यो accessories just for your hair पाइन्छ नि सागरिका, if you noticed त्यो सानो सानो क्लिप्सहरू जुन चाहिँ एकदमै टल्किने खालको राति नाइट पार्टिजको लागि स्पेसली त्यो ब्लिङ ब्लिङ क्लिप्सहरूदेखि लिएर र कुनै पनि हेयर क्लिप्सहरू तपाईँ लाउँदै हुन्छ भने इभन त्यो स्निप्स हुन्छ नि, सानो सानो स्निप्स, त्यो चाहिँ गोल्डन कलर्समा पनि अभाइलेबल हुँदो रहेछ कि। सो जसले चाहिँ अब खासै अब आफ्नो कानमा वा अब घाँटीमा एकदमै धेरै उहाँलाई केही पनि गर्न मन छैन भने maybe they can in fact go for these kind of stuffs. र स्टड्सहरू लगाए पनि हुन्छ, सानो स्टड लगायो भने पनि साइनी स्टड छ भने that will also look very pretty, I think.
Yes, definitely.
Yes, so basically अब सुजको पनि कुरा गरौँ। पार्टिज भनेपछि it's just not about accessories and यो ड्रेसेस होइन। अब सुजमा पनि इक्वली मान्छेको आँखा परिरहेको हुन्छ होइन। सो सुज पनि अब कम्फर्टेबल, अब के किसिमको अटायर लाउँदै हुनुहुन्छ त्यो किसिमको heels or flats or whatever, तर त्यसमा पनि अब अलिकति साइनी, अलिकति सिमरी होइन, अलिकति चाहिँ नि साइन भएको राम्रो देखिन्छ। अनि हामीले हिल्सहरू लाउँदाखेरि पनि you should be very very careful about your heels.
Exactly.
अनि साडीमा चाहिँ एकदमै राम्रो देखिन्छ हिल्स अनि लङ ड्रेसेसमा होइन। So whatever you are comfortable in. तर मलाई पर्सनली सोध्नु पऱ्यो भने चाहिँ I'm not heel kind of person. I love wearing flats. अनि अलिकति टल्केको, अलिकति चमकदार जुत्ता भए पनि फ्ल्याटै मन पराउने खालको मान्छे हो म चाहिँ।
In fact आजकल त जुन त्यो फ्ल्याट सुजमा पनि जुन त्यो राइन स्टोन भन्छ नि, त्यो टल्किने स्टोन्सहरू
Yes.
Yeah.
राखेको चाहिँ पाउँछ। सो इभन जस्तै अब पार्टिज भन्ने बित्तिकै I'm sure there's a lot of going around, meeting people, dancing around. So flats लगाउनु पनि I think it's a good option now instead of wearing heels and being so uncomfortable. I can see पार्टिजहरू जाँदा पनि they come decked up in heels होइन, अनि डान्स गर्ने बेलामा they have this problem with the legs, अनि हिल्स खोलेर they are just walking with this terrible thing. So I think it's better कि आफू जे कम्फर्टेबल हुन्छ त्यसमै, because even फ्ल्याट्समा पनि अहिले they are beautiful pieces with stones and all these kind of embroideries and stuff.
Okay.
Yeah, so फ्ल्याटमा पनि विभिन्न किसिमको डिजाइनहरू पाइन्छ नि त। अब फ्ल्याट पनि पार्टी वेयर सुजहरू पाइ नै हाल्छ होइन।
Oh, just tiny heels that you can wear.
सबै
कि
या,
या
सानो heels तपाईँहरू।
एकदम।
सानो हिल्स पनि हुन्छ र अलिकति टच जस्तो मतलब Golden touch भएको वा सिल्भरी टच भएको यस्तो फ्ल्याट्स पनि पाउँछ।
Yeah.
ब्यालरिनाज यो एकदमै अभाइलेबल छ अहिले मार्केट र जस्तो for people like me and you जसलाई चाहिँ हिल चाहिँ त्यति धेरै प्रिफर गर्नु हुँदैन एक्सेप्ट फर सम इन्स्टेन्सेस जब लगाउनै पर्ने हुन्छ होइन, त्यस्तो बेलामा लगाउनु बाहेक चाहिँ I think त्यो बेलाको लागि चाहिँ पर्फेक्ट हुन्छ यस्तो ब्यालरिनाज। त्यसमा चाहिँ गोल्डन टच, अलिकति स्टोन्स सागरिकाले भनेको जस्तो ओर मेटल्स पनि राखेको हुन्छ क्या अहिले टु सम एक्सटेन्ट मेटल्सहरू, गोल्डन मेटल, सिल्भर मेटल्सहरूले पनि पार्टी टच दिइहाल्छ नि and you ready to go and rock the party.
And also bags. I think अहिले चाहिँ जुन त्यो shiny bags are also so much in होइन, इभन नर्मली क्यारी गर्दाखेरि पनि अलिकति metallic color, golden or silver bags are so much in.
Yeah.
I can see Larissa flaunting it होइन। सो अनि जुन पार्टिजहरूमा पनि those box सेपको ब्याग्सहरू हुन्छ, आजकल सेप्समा चाहिँ people experiment a lot in bags होइन, जुन ओभल सेपको हुन्छ। They also I've seen some heart shape and then त्यो transparent plastic bags.
Yeah.
So I think bags can also be a good accessory. It doesn't only have to be on your face and your body and your hands.
Of course. Of course.
It can be bags मा पनि।
Yeah.
I think it's a good way to flaunt the little stylish thing that you have inside you.
Yes, definitely.
So basically party भनेपछि अब त्यो केही न केही अब अलिकति ग्लिटरी साइनी हुने ओकेजनै हो होइन। त्यो कारणले गर्दाखेरि everyone likes to be the best, everyone likes to look the best होइन। सो पार्टिज भनेपछि it's always a special day, चाहे त्यो सानो पार्टी होस् या ठुलो पार्टी होस्, that doesn't matter, but it's all about meeting your people, meeting your old friend, gathering with friends and families and having food and like हुन्छ नि drinks. It's all about that. Basically एउटा ग्यादरिङ नै हो, त्यसमा चाहिँ हामी जस्तै आफ्नो मन परेको मान्छेहरू भेट्छौँ होइन। So it's all about these things जस्तो लाग्छ मलाई चाहिँ।
Yes, it's all about having fun, and just like we are having fun right now.
Yes. Yes.
र हाम्रो दर्शकवृन्दलाई पनि हामी के भन्न चाहन्छौँ भने हाम्रो Kantipur television HD, Kantipur TV HD app यहाँले सजिलै आफ्नो फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। यदि तपाईँको एन्ड्रोइड, आइओएस जे छ त्यसमा तपाईँले इन्स्टल गर्नुहोस् र हाम्रो टेलिभिजन हजुर कान्तिपुर टिभी तपाईँले जुन पनि समयमा हेर्न सक्नुहुन्छ from any part of the world. र त्यसै गरी
And yes, our videos are always uploaded on YouTube. So YouTube मा every day हाम्रो videos पनि हेर्न सक्नुहुन्छ। You can always leave a comment, or if there's any message that you would want to convey to us, our Instagram and our Facebook page is also there. र साथै
Yes, you can also follow us on Instagram. हामीलाई इन्स्टाग्राममा तपाईँले फलो गर्न सक्नुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा र you can see all the recent updates of whatever is happening, के भइरहेछ के भइरहेको छैन भनेर everything you can get the information on our Instagram as well. So yes, के आज घरमैको फेसबुक पेज पनि अभाइलेबल छ। You can follow us on के आज घरमै हाम्रो फेसबुक पेजको, and then you can have lots of information about it.
Right?
All right.
So yes, I think we actually had a lot of fun doing this together, होइन? र हामी सकेसम्म ट्राई पनि गर्छौँ कि at least once a week we come like this together so that even our viewers will get more information in a very entertaining way.
Yeah.
And yes, I think we're almost at the end.
Yeah. Yeah, almost time for us to leave. Thank you very much for watching the show throughout. र हामी भोलि फेरि आउने नै छौँ 12:30 मा कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला।
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.